नमस्ते। आज एउटा यस्तो प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ जुन सुन्दा त एकदमै सरल लाग्छ, तर यसको पछाडि निकै गहिरो आर्थिक सिद्धान्त लुकेको छ। प्रश्न हो, हामी किन जति मन लाग्यो त्यति पैसा छाप्न सक्दैनौँ? आउनुहोस्, यो रहस्यलाई सँगै मिलेर बुझौँ। हो, यो प्रश्न धेरैको मनमा आउँछ, होइन र? आखिर पैसा छाप्ने मेसिन सरकारसँगै छ भने किन थप नोट छापेर सबैको गरिबी हटाइदिँदैन? यो सोच्नु एकदमै स्वाभाविक पनि हो। तर यसको जवाब हामीले सोचेभन्दा अलि फरक र जटिल छ।
आजको हाम्रो यात्रा यस्तो रहनेछ। हामी एउटा साधारण गाउँको कथाबाट सुरु गर्नेछौँ अनि मुद्रास्फीतिको आर्थिक समीकरणलाई बुझ्नेछौँ। त्यसपछि वास्तविक संसारमा भएका केही डरलाग्दा आर्थिक सङ्कटहरू हेर्नेछौँ र अन्त्यमा पैसाको बारेमा सोच्ने एउटा आधुनिक तरिकाबारे पनि चर्चा गर्नेछौँ।
अब यो जटिल विषयलाई बुझ्नको लागि सबैभन्दा पहिले एउटा सानो र सरल कथाबाट सुरु गरौँ है त। यसले मुख्य अवधारणालाई एकदमै सजिलोसँग बुझाउँछ। ल, कल्पना गर्नुहोस् है, एउटा गाउँ छ जहाँ जम्मा 100 बोरा चामल उत्पादन हुन्छ र त्यो गाउँका सबैसँग गरेर जम्मा 1 लाख रुपैयाँ छ। अब मानौँ सरकारले एक्कासी थप 10 लाख रुपैयाँ छापेर सबैलाई बाँडिदियो। अब के हुन्छ होला? गाउँमा पैसा त 11 लाख पुग्यो, तर चामल त्यो त अझै 100 बोरा नै छ, होइन र? जब धेरै पैसाले त्यही थोरै सामान किन्न खोज्छ, स्वाभाविक रूपमा चामलको भाउ त आकाशिन्छ नै। परिणाम, सबैसँग धेरै नोट त भयो, तर उनीहरूको किन्ने शक्ति मतलब वास्तविक सम्पत्ति अलिकति पनि बढेन।
हो, त्यो गाउँको कथाले हामीलाई एउटा महत्त्वपूर्ण आर्थिक सिद्धान्ततर्फ डोर्याउँछ, जसलाई भनिन्छ मुद्रास्फीति। अब यो किन हुन्छ भन्ने पछाडिको अलिकति प्राविधिक र सरल समीकरणलाई हेरौँ।
मुद्रास्फीति, यो शब्द सुन्दा अलि गाह्रो लाग्ला, तर सरल भाषामा भन्नुपर्दा यो भनेको महँगी बढ्नु हो। जब बजारमा सामान र सेवाको मूल्य बढ्दै जान्छ, हामीले बोकेको पैसाले पहिले भन्दा कम सामान किन्न सकिन्छ। मतलब हाम्रो पैसाको ताकत वा मूल्य घट्दै जान्छ। अर्थतन्त्र भनेको नि एउटा सन्तुलनको खेल हो। पैसा आफैमा सम्पत्ति होइन, यो त वास्तविक वस्तु र सेवा किन्न पाउने एउटा दावी वा भनौँ न टिकट जस्तै हो। त्यसैले बजारमा जति पैसा छ त्यसलाई समर्थन गर्नको लागि पर्याप्त मात्रामा वस्तु र सेवाहरू पनि त उत्पादन हुनु पर्यो नि।
अब यो स्लाइडले त्यही सन्तुलनलाई देखाउँछ। यसलाई एउटा ढक तराजु सम्झिनुहोस् त। तराजुको एकातिर बजारमा भएको कुल पैसा छ, अर्कोतिर कुल सामान र सेवाहरू। अब सोचौँ, यदि हामीले एकातिर पैसाको थुप्रो थप्दै गयौँ तर अर्कोतिर सामान उत्पादनै गरेनौँ भने के हुन्छ? तराजु त एकातिर ढल्किन्छ, होइन? हो, त्यही असन्तुलनलाई मिलाउन एउटै उपाय बाँकी रहन्छ, सामानको मूल्य बढ्नु, जसलाई हामी महँगी भन्छौँ।
अहिलेसम्म त हामीले सिद्धान्तको कुरा गर्यौं। अब हेरौँ, जब यो आर्थिक सन्तुलनलाई बेवास्ता गरिन्छ, वास्तविक संसारमा कस्तो डरलाग्दो अवस्था हुँदो रहेछ। जिम्बाब्वे, यो यसको सबैभन्दा डरलाग्दो र आधुनिक उदाहरण हो। त्यहाँको सरकारले अनियन्त्रित रूपमा पैसा छाप्न थाल्यो। यो टाइमलाइनमा हेर्नुहोस् त, कसरी महँगीले आकाश छोयो। 2006मा 1200%बाट सुरु भएको महँगी 2008को नोभेम्बरसम्म आइपुग्दा मासिक 89.6 अरब प्रतिशत पुग्यो। यो संख्या त हामी कल्पना पनि गर्न सक्दैनौँ।
हो, यो भनाइले त्यो बेलाको अवस्थालाई छर्लङ्ग पार्छ। जब एउटा 100 ट्रिलियन मतलब एक पछाडि 14वटा शून्य भएको नोटले बसको भाडा समेत तिर्न पुग्दैन, तब त्यो पैसाको के नै मूल्य रह्यो र? त्यो त कागजको खोस्टा बराबर भयो। अर्को यस्तै उदाहरण हो भेनेजुएला, जहाँ 2018मा महँगी 10 लाख प्रतिशतभन्दा पनि माथि गयो। त्यहाँको मुद्रा यति मूल्यहीन भयो कि मानिसहरूले नोटबाट झोला र अन्य कलाकृति बनाएर बेच्न थाले। सोच्नुहोस् त, पैसाको काम सामान किन्नु थियो, तर त्यो आफै एउटा बिकाउ सामान बन्यो।
यो समस्या आजको मात्र होइन। पहिलो विश्वयुद्धपछि जर्मनीको वाइमार गणतन्त्रमा पनि ठ्याक्कै यस्तै भएको थियो। 1923मा 1 अमेरिकी डलर किन्नको लागि 42 खरबभन्दा बढी जर्मन मार्क लाग्थ्यो। मानिसहरूले पैसालाई जाडोमा घर तताउनका लागि दाउराको रूपमा बाल्न थालेका थिए। किन? किनभने पैसाभन्दा दाउरा महँगो थियो।
त्यसो भए यदि पैसा छाप्नु समाधान होइन भने वास्तविक समाधान के हो त? देशहरू साँच्चै कसरी धनी हुन्छन्? यसको उत्तर पैसा छाप्ने मसिनमा होइन, वास्तविक उत्पादनमा लुकेको छ। वास्तविक सम्पत्ति पैसा छाप्ने मेसिनबाट आउँदैन, बरु यी चार कुराहरूबाट आउँछ।
जब कुनै देशले धेरै सामानहरू उत्पादन गर्छ, नयाँ नयाँ उद्योग र सेवाहरू सृजना गर्छ, आफ्ना नागरिकलाई रोजगारी दिन्छ र आफ्ना उत्पादनहरू विदेशमा बेच्छ, हो तब मात्र देशको वास्तविक सम्पत्ति बढ्छ।
त्यसैले यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। देशको सम्पत्ति भनेको त्यस देशको उत्पादन गर्ने क्षमता हो, कागजी नोटहरूको संख्या होइन।
तर अर्थशास्त्रको संसारमा सबै कुरामा सधैँ एउटै मत हुँदैन। पैसा छाप्ने विषयमा एउटा आधुनिक र अलि फरक दृष्टिकोण पनि छ, जसले यो बहसलाई थप रोचक बनाउँछ।
हामी परम्परागत रूपमा के सोच्छौँ? सरकारले खर्च गर्न पहिला हामीबाट कर उठाउँछ। तर आधुनिक मौद्रिक सिद्धान्त अर्थात् एमएमटीको दृष्टिकोण अलि फरक छ। उनीहरू भन्छन्, आफ्नै मुद्रा छाप्ने सरकारले पहिला खर्च गर्नको लागि पैसा सृजना गर्छ। त्यसो भए करको काम के त? उनीहरूको अनुसार करको काम भनेको बजारमा धेरै भएको पैसालाई फिर्ता तानेर महँगीलाई नियन्त्रणमा राख्नु हो। यो एउटा बिल्कुलै फरक सोच हो, होइन त?
र अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा आधारभूत प्रश्नमा ल्याइपुर्याउँछ। के पैसा केवल अर्थतन्त्र चलाउने र वस्तु विनिमय गर्ने एउटा माध्यम वा औजार मात्र हो, वा पैसा आफैमा एक प्रकारको सम्पत्ति हो? यही प्रश्नको उत्तरले नै कुनै पनि देशको आर्थिक नीतिलाई दिशा दिन्छ। यसबारेमा सोच्नुहोस् है त।